अब नरम काठ भनेको एक दलीय बिजनबाट आउने सुइरोमा, अब कडा काठ भनेको दुई दलीय बिजनबाट आउने कडा काठ हुन्छ। त्यसमा पनि प्रदेश अनुसारको हुन्छ। हिमाली प्रदेशमा, मध्य पहाडी प्रदेशमा, तराई प्रदेशमा हुन्छ। तराई प्रदेशमा धेरै जस्तो चाहिँ साल, सिसौ अनि खयरहरू हुन्छ कडा जातका काठ। अब मध्य पहाडीमा सल्ला, चिलाउने, बकाइना अब ठिकै जातिका हुन्छन्। अब अलिकति हिमाली प्रदेशतिर ढ्याङ्ग्रे, ठिङ्ग्रे, घोगे भन्ने जातका र चाँप भन्ने जातका रुखहरू हुन्छन्। ती रुखमा पनि अब नरम काठ र साह्रो काठमा पनि आफू आफूमै पना हुन्छ। भित्र चाहिँ 10 वर्खे चक्र, बाहिरी जुन 10 वर्खे चक्र हुन्छन् त्यो भाग चाहिँ नरम काठ हो, त्यहाँभित्र रहेका अरू भागहरू जम्मै कडा काठ हुन्। अब ती कडा काठको आयु 50 वर्षको हुन्छ, बाहिरी 10 घेराहरू 1 वर्षको मात्रै हुन्छ, त्यहाँभन्दा हुँदैन। त्यो पनि हामीले चिरान गरेर सबैभन्दा निर्माणमा प्रयोग ल्याउँदाखेरि सबैभन्दा काठ सुकाउने तरिका सबभन्दा बेस्ट नरम काठ भयो भने काठ सुकाउने तरिका हो। प्रत्यक्ष रूपमा घाममा सुकाउनुभन्दा हावामा सुकाउनु बढी बेस्ट हुन्छ र त्यो काठ राम्ररी सुकेको हुनुपर्छ र त्यो एक वर्षे आयुको भए तापनि त्यो राम्ररी सुक्यो भने खप्छ धेरै नै। र काठलाई चाहिँ उपचार गर्ने विधि पहिला त सुकाउने हो, सुकाएपछि काम गर्न लागेपछि त्यसलाई उपचार गर्नुपर्छ। अब यी किराहरू यति अनगिन्ती रूपमा चाहिँ त्यो काठभित्र जान्छन्। जब हामीसँग नरम काठ युजमा आयो नि, त्यो बाहिरको नरम काठ त्यो यति छिटो प्रवेश हुन्छन् कि त्यहाँ हजारौँ हजार, तर हामीले त्यसभित्र उनीहरूले नखाने अथवा त्यो गन्ध आउँदाखेरि नै उनीहरूलाई अप्ठ्यारो हुने अथवा त्यो मर्ने हो। त्यसकारण तितेपाती, काफलको बोक्रा, निम काठ, पानी पोके भन्नेहरू ल्याएर जुन जुन ठाउँमा जे जे पाइन्छ, यहाँ तितेपाती पाइन्छ, काफलको बोक्रा पाइन्छ, यहाँ त्यो नै युज गर्ने। तर यहाँ अब निमको काठ त यहाँ छैन, जुन जुन ठाउँमा जे जे पाइन्छ त्यो त्यो नै उपचार गरेपछि हो पेन्ट गर्ने। अब भन्न त काठ अब के गरी कसरी युज गर्ने भने अलकत्र पकाएर हामी सिधै काठलाई चाहिँ अब पहिला हामी त्यो डुबाएर घाममा सुकाउँथ्यौँ, त्यो गरेपछि सबभन्दा राम्रो हो भन्छन्। आलसको तेल काठ सुकिसकेपछि रन्डा लगाएर तयारी भइसकेपछि युज गर्ने बेला भइसकेपछि अब आलसको तेल घसिदिने, त्यो भएपछि त्यो भित्र सबै किराहरूले आक्रमण गर्न सक्दैन। कुनै कुनै ठाउँमा अस्ति दोलखामा हामी गएथ्यौँ, 327 वर्षको घर दोलखा बजारमा हामीले भेट्यौँ, भीमसेन थानै अगाडिपट्टि लेखेर राखेको छ। यसो हेरेको मैले, कसरी खप्यो त, उपचार त थियो है, कसरी खप्यो भन्ने मेन कुरो त्यो। हामी काठे घर बनाउँदा पनि नराम्रो भन्दैनौँ, राम्रै हो। र अहिले अब यो भूकम्पको लागि त झन् धेरै बेस्ट हो, तर उपचार चाहिँ गर्न जान्नु पर्यो। अब आयो त त्यो बाहिरी काठ पऱ्यो भने त एकै वर्षको हो, त्योभन्दा माथि छैन है। अब त्यसलाई उपचार गर्यो भने 10 वर्ष घटीमा 10 वर्ष खप्छ काठ, त्यो बाहिरी काठ पनि। भित्री काठ त 50 वर्ष ग्यारेन्टी नै हो। तपाईँले पानीमा राख्नुहोस् 1000 वर्ष खप्छ, पानीभित्र डुब्यो भने 1000 वर्ष त्यो पानीभित्र। काठको यस्तो आयु छ जुन पानीभित्र एउटा भित्री हार काठ लगेर डुबाइदिनुहोस्, 1000 वर्षपछि झिक्नुहोस्, त्यो त्यस्तै हुन्छ। चिसोले मात्रै कुनै। अर्को कुरो के, घाम नलाग्ने ठाउँ, बढी ओसिलो ठाउँ, काठलाई बिगार्ने भनेको घाम नलाग्ने ठाउँ र बढी ओसिलो ठाउँ, त्यस्तोमा चाहिँ काठ। अनि हामीले घर बनाउँदा सकेसम्म काठको प्रयोग गर्नु पर्दाखेरि घर बनाउँदा ठाउँ छनौट गर्ने, हावा राम्ररी लाग्ने, घाम सकेसम्म चारैतिर चाहिँ लागोस् घामको प्रकाश, त्यो सबभन्दा बेस्ट। अब तल्लो भागमा काठहरू धेरै प्रयोग गर्नु हुँदैन। तल्लो जमिन भागमा, ग्राउन्ड फ्लोरमा अथवा घर बनाएर माथि डिपिसी लेभलमा आइसकेपछि झ्याल ढोका त अनिवार्य रूपमा ढोका त तलै बस्छ, त्यसलाई राम्रो उपचार गर्ने। त्योभन्दा तल्लो लेभलमा रिङ हामीले डिपिसी गरिदिने, त्यसमा चाहिँ ढोकाको सिल जुन हुन्छ त्यो सिललाई चाहिँ सकिन्छ भने साह्रो काठ भनेर अग्राखै चाहिँदैन। यहीँको अघि मैले भनेको 50 वर्ष आयु भएको काठ प्रयोग गर्ने। काठको जुन हो गुणहरू, त्यो गुण उनीहरूले पत्ता लगाउन सकेन। काठ भयो भने चिरो ल्यायो बनायो। अब यस्तो हुँदाखेरि उनीहरूलाई पनि हुन त पछि अप्ठ्यारै पर्ला, तर तत्कालीन बनाउनु त बनाएको छ। ओसबाट बच्यो भने काठको घर पनि 25 देखि 30 वर्ष टिक्छ। अब माटोले धेरै लिप्नु हुँदैन, काठको वरिपरि सकेसम्म माटोले। अब यो माटो घर भए चाहिँ हाम्रो स्वास्नी मान्छे केटाकेटी गाउँघर के छ लिपिदिने, चिल्लो भए माटो यो खुर्किने, त्यो को हुन्छ? त्यसलाई बेला बेलामा खुर्किरहने, उपचार गरिरहने, बाहिरबाट अलिकति त्यो अब किराहरूलाई नआउने किसिमको केमिकलहरू अथवा यहाँकै औषधि उपचारहरू गरिदिने खप्छ। 25 देखि 30 वर्ष साधारणतया हामीले काठको घरहरू मजासँग बनाउन सक्छौँ। यो सबैभन्दा महँगो काठमा पर्छ। काठको त महँगो छ, चिरानी गर्नु पर्यो, ढुवानी गर्नु पर्यो, रुख अहिले बिक्रीमा किन्नुपर्ने हुन्छ, महँगै छ, महँगो चाहिँ। त्यो हिसाबले हामीलाई सबैभन्दा त ढुङ्गाको घर नै अलि सस्तो हो कि। हामीले सोचेको एक तलो घर बनाऊँ, एक तलो घर ढुङ्गा माटोकै घर बनाऊँ, त्यो चाहिँ एबल त्यो के हो भने लचकतापन आउँछ कि भैँचालोलाई त लचकतापन त त्यसले थेग्नु पऱ्यो नि। अब सिमेन्टेडको घर बनाएर कन्सेप्ट त हाम्रो हो, गाउँलेको सिमेन्टेड बलियो छ, तर क्र्याक भएपछि जोड्ने त उपाय छैन नि। बाहिर हामी लेपन गरौँला त्यो भिन्नै कुरो हो, तर भित्र त छ। डकर्मीतिर गएँ म। अनि अब सर्वप्रथम उनीहरूले जान्नुपर्ने कुरो हो कति तलाको घर बनाउने, कति लम्बाइ चौडाइ भनेपछि साधारणतया 3 फिटभन्दा तल त एक तलाको फर्स्ट फ्लोरमै सीमित राख्ने हो भने नि 3 फिटभन्दा तल त हुनु के कम त हुनु हुँदैन। सर्वप्रथम जग खन्दा कमलो माटो सबै फाल्नुपर्छ, भित्रको साह्रो माटो आइसक्नुपर्छ, टप सोइल, सब सोइल र त्यहाँभित्रको अरू सोइलहरू पनि फालिसक्नुपर्छ भन्ने त अब त्यो बनाउने हो भने इन्जिनियरिङ भ्यू अनुसार बनाउने हो भने त्यो सक्नुपर्छ। साह्रो भाग आइसकेपछि 3 फिटभन्दा तल गहिरो गइसकेपछि फर्स्ट फ्लोरलाई राम्रो हुन्छ। र फेरि कुनै ठाउँमा कमलो छ भने त्यसलाई पनि काटेर खन्दाखेरि जग सबै ठाउँमा बराबर लेभलमै खन्नुपर्छ। बिचमा ठुलो ढुङ्गा आयो भने त्यसलाई पनि फोरेर निकाल्नै पर्छ, सम्म गर्नुपर्छ। त्यसपछि बालुवा प्रेस गर्नुपर्छ, माटो होइन बालुवा नै प्रेस गर्नुपर्छ। 4 इन्ची जति नै त्यसमा सबै प्रयोग गरे। त्यसपछि धुर्मुसले कुट्यो अनि ढुङ्गाहरू मिलाएर सबैभन्दा ठुला ठुला ढुङ्गा एकदम मिलाएर सिमेन्टीमा गर्ने हो वा माटोमा गर्ने हो, फुको माटो नहालेर माटोमा गर्ने हो भने मुछेकै माटो हुनुपर्छ। माटो कस्तो भन्दा मुछ्दाखेरि माटोको मुछाइ पनि थाहा पाउनु पर्यो। माटो कुन किसिमको मुछ्ने, कस्तो माटो मुछ्ने, त्यो भित्र के छ, रुखका जराहरू परेका छन् कि घाँसका टुक्राहरू पर्ने हुन् कि, सब सोइलको हो कि सब सोइल माटो प्रयोग गर्नु हुँदैन, कालो माटो हो कि बालुवा माटो हो कि त्यो हेर्नुपर्छ। सकिन्छ भने चिम्ट्याइलो रातो माटो प्रयोग गर्ने र सब सोइल माटो प्रयोग गर्ने। त्यहाँभित्र ढुङ्गाका गिर्खाहरू नभएको छान्नुपर्छ र राम्ररी मुछिनुपर्छ। सानो पनि हुनु हुँदैन, गिलो पनि हुँदैन, पेस्ट जस्तो हुनुपर्छ। ढुङ्गामा धेरै माटो हाल्नु हुँदैन, कम माटो, 1 सेन्टीभन्दा बाक्लो माटो हाल्नु हुँदैन। जग लेभलमा माथि ल्याइसकेपछि अनि अब त्यहाँभित्र एउटा रिङ अथवा भनौँ न एउटा डिपिसी लेभलको आउँछ, अब कुरो पनि हुन्छ। अब काठको रिङ त त्यति खप्दैन भन्नै पर्दा खप्दैन, सकेसम्म काठको रिङ 2 फिट जमिनदेखि 2 फिट माथि मात्रै हाल्नुपर्छ। सिमेन्टी उत्पादन भएको 2 महिनाभन्दा बढी हुनु हुँदैन, गोदाम राम्रो भएको ठाउँमा ल्याउनुपर्छ। बालुवा माटोबाट पखालिएको हुनु पर्यो। गिटी आधा इन्चीभन्दा ठुलो हुनु हुँदैन। त्यसको मिश्रण गरेर कम्प्रेसरले घोलेको सिमेन्टी भाइब्रेटर गरेर युज गर्नु पर्यो। त्यसपछि अब गारो लगाए हुन्छ। अब चाहिँ डिपिसी माथि चाहिँ गारो टार्पेल वा प्लास्टिक हालिदिनुपर्छ। तलबाट आउने ओसहरूलाई तलैतिर उसले रोकोस्, आउने ओसहरूलाई माथि आउन नदियोस्। गाह्रोमा जति ठुलो गाह्रो भयो नि 3 पिस ढुङ्गा मात्रै प्रयोग गरिने, सके 2 पिस 1 पिस, त्यहाँबाट 2 पिस, त्यति पनि भएन भने 3 पिसभन्दा बढी प्रयोग गर्नु हुँदैन। बिचमा रेखीय आकार उत्पन्न हुनु हुँदैन। एक अर्कोमा जोइन छलेको हुनुपर्छ, काहीँ ठुलो काहीँ सानो गरेर लिनु हुँदैन, लेयर मिल्नुपर्छ। प्रत्येक 2-2 फिटमा बोन स्टोनको रिङ बनाउनुपर्छ, अथवा काठको अथवा केहीको। त्यसमा त अहिले अब जालीसाली पनि प्रयोग गरेर हामी रिङ बनाउन सक्छौँ। दुधीमा रिङ बनाउँदै जाने। झ्याल ढोकामा होलफास राम्रो राम्रो किसिमले ढोकामा 3टासम्म होलपास, झ्यालमा 2टा अनिवार्य होलपास हालेकै हुनुपर्छ। ढुङ्गाको घर त ठिक छ, धेरै वर्ष हो यसको आयु त अब लङ टाइम भने नि, यो त लङ टाइम हो। यसलाई गर्न जाने भने भूकम्पले हल्लाइदिएन भने त लङ टाइम हो, केही पनि हुँदैन। जस्ता नरहने विधि छ। सिलिङ विधि के हो भन्दा जुन राफ्टर राख्यो, राफ्टरमाथि सिलिङ गर्नुपर्छ, सिलिङमाथि जस्ता ठोकिदिनुपर्छ, जस्तो हावा आए पनि अबलाने होइन। जस्ता मात्रै लिस्टी राखेर राफ्टरमाथि लिस्टी राखेर लिस्टीमाथि जस्ता ठोकेर सोलोप सानो छ भने र त्यो चाहिँ